सबैजनालाई नमस्ते, स्वागत छ आज हाम्रो नयाँ भिडियोमा। Welcome to my channel. आज चाहिँ हामी नयाँ भिडियो बनाउँदै डुल्दैछौँ। आजको मौसम भन्नुहुन्छ भने चाहिँ साह्रै चिसो छ है मौसम। आज चाहिँ घामसाम केही लागेको छैन है, ट्याक्क पानी परेर जस्तो छ। मौसम पनि चिसो, हावा मस्त चलिरहेको छ, जाडो छ पुरा, चिसो न चिसो। आज चाहिँ हामी अब अस्ति नैदेखिको रहेको काम छ होइन, पेन्डिङमै छ, अस्ति नैदेखिको हुन्छ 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 भनिरहेको काम आजसम्म भएको छैन। आज चाहिँ हुन्छ कि भनेर आश गर्दै आज चाहिँ हुन्छ कि भनेर जाँदैछौँ। फेरि अब आज भएन भने फेरि अर्को बुधबार पर्खिनुपर्छ, झन् गाह्रो। जहिले जहिले हिँड्न पनि सकिँदैन, त्यत्रो त्यत्रो टाढा होइन। यहाँदेखि निकै टाढै छ, लगभग 4 किलोमिटर जस्तो छ, हिँड्दै हिँड्दै जानुपर्छ होइन। अब गाडीमा जाऊँ भनौँ भने गाडी आजसम्म रुटहरू केही बुझेको छैन, जान पनि अप्ठ्यारो, कुन गाडीमा चढ्नु, भरे पूर्व जानुपर्ने पश्चिम पुर्याइदियो भने झन् गाह्रो हुन्छ। त्यही भएर अलिअलि समय लाग्छ गाडीहरूको रुट बुझ्नलाई। त्यही भएर अहिले चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। हामी दुईजना छौँ अहिले। यहाँ छ हाम्रो श्रीमती,
हाम्रो
यहाँ चाहिँ हुनुहुन्छ श्रीमती।
हेलो।
हेलो। हामी कहाँ जाँदैछौँ बाबा?
हामी आज जाँदैछौँ, एकछिनमा देखाउँछौँ तपाईँहरूलाई ल।
हामी तपाईँहरूलाई एकछिनमा देखाउँछौँ ल हामी कहाँ जान्छौँ है। अनि त्यताको कस्तो छ मौसम है, अहिले पानी पर्दैछ भन्ने खालको कुरो सुन्दै थिएँ, के भएको छ अहिले है। यता चाहिँ बेला बेला पानी पर्छ, बेला बेला घाम लाग्छ। यताको मौसमको चाहिँ टुङ्गै छैन अहिले, अलिकति विन्टर सुरु पनि हुन आँट्यो कि, अनि मौसम चेन्जहरू हुँदैछ। त्यसै छ। यहाँ हेर्नु गाडी यहाँ छ।
गाइस, हामी चाहिँ हिँड्दैछौँ। आज एकदमै धेरै चिसो छ यहाँको मौसम, हावा चलिरहेछ, घाम पनि लागेको छैन, जाडो छ। देख्न सक्नुहुनेछ यहाँ आकाश पनि कालो मैलो भइरहेछ। कति बेलादेखिको ठुलै पानी पर्छ जस्तो छ। गाइस, हामी चाहिँ सिटी सेन्टर आइपुगिसकेको छौँ।
उता उता।
आज चाहिँ घाम लागेको छैन अनि तपाईँहरूले सबै अँध्यारो अँध्यारो देख्दै हुनुहुन्छ होला भिडियो चाहिँ।
फाइनल्ली हामी चाहिँ आइपुग्न पुग्न लाग्यौँ है। यता चाहिँ फेरि कार्यक्रम चल्दै रहेछ, मर्मत कार्यक्रम। यता नयाँ बिल्डिङ बरन्डाहरू बनाउँदैछ। त्यहाँबाट सिँढी चाहिँ रहेछ माथि जाने। हाम्रो बिल्डिङ चाहिँ ऊ त्यहाँ अगाडि छ, ऊ त्यहाँ अगाडि एउटा बिल्डिङ, दोस्रो बिल्डिङ, तेस्रो बिल्डिङ। हामी जानुपर्ने बिल्डिङ चाहिँ तेस्रो हो। अब आइपुग्यौँ। यतातिरको माहौल चाहिँ यस्तै छ, सबैतिर यता चाहिँ सुनसान रहेछ। अनि उतातिर गाडीहरू पनि धेरै ज्यादा थियो, कुदिरहेको गाडी। लु अब चाहिँ हामी आइपुग्यौँ। बिल्डिङ चाहिँ यही हो, यो हो बिल्डिङ। यहाँभित्र हो, हाम्रो फर्स्ट फ्लोरमै हो सबै थोक। यहाँ माथि मान्छे झुन्डिरहेछ। खुल्ला छ कि छैन, 9 बजीदेखिको हो हुन चाहिँ। अहिले चाहिँ हामी कति बज्यो, 8:30 हुँदै रहेछ है। बोर्ड छ यहाँ, यहाँ लेखेको छ यहाँ यो बिल्डिङमा के के छ भनेर चाहिँ। यहाँ चाहिँ लिएर हामी चाहिँ उयो त्यो डिजी जा भन्ने छ नि लेखा हो, त्यो हाम्रो काम चाहिँ आजको। अनि बिल्डिङ यस्तो छ, भित्र त भिडियो बनाउन दिन्छ दिँदैन थाहा छैन है। यहाँ छ एउटा मान्छे झुन्डिरहेको छ, पुत्ला है यो चाहिँ, यो चाहिँ पुत्ला हो। हामी चाहिँ आइपुग्यौँ। के भन्न चाहनुहुन्छ?
हेलो।
हेलो मात्रै हो। हाम्रो चाहिँ यो चाहिँ यस्तो हुन्छ है, यो चाहिँ टोकन लिने हो। हामी चाहिँ यहाँ जान्छौँ, इङ्ग्लिसमै छ। अनि यहाँ जान्छौँ, अनि यहाँ बुक एन अपार्टमेन्ट भनेको हुन्छ। अनि अर्को चाहिँ अपोइन्टमेन्ट बुक नगरेको, अब हामीसँग अपोइन्टमेन्ट छैन, यो लिन्छौँ। अनि यसले के भन्नु, यहाँ दिएन, दिएन, यसले यहाँ दिएन नि टोकन।
हामीलाई टोकनै दिएन भनेर सोध्छौँ के हो। हाम्रो चाहिँ त्यहाँबाट टोकन दिएन कि, अनि यहाँ सोधेको। यसमा चाहिँ 8 बजेर 55 मिनटमा टोकन बाँड्नुहुन्छ अरे। अनि टोकन बाँडिसके पछाडि अब हामीले फर्म भरेको छ होइन। अनि त्यस पछाडि अब बोलाउँछ, आफ्नो पालोमा जाने, अनि सबै थोक भन्नुहुन्छ उहाँभित्र, इन्टरभ्यू कस्तो हुन्छ, अनि सबै थोक गर्ने हो भने अनि आउने। त्यतिखेर अनि हामीलाई केही दिनुहुन्छ अरे भन्ने सुनेको, के चाहिँ दिनुहुन्छ थाहा छैन होइन। भरे हामी देखाउँछौँ सबै। यस्तो छ, यो चाहिँ सेल्फ सर्भिस लिने खालको सबै कम्प्युटरहरू राखिदिएको छ। प्रिन्टहरू गर्नु पऱ्यो भने यहाँ प्रिन्टर पनि छ, यहाँ प्रिन्टरहरू पनि राखिदिएको छ। कम्प्युटर भइहाल्यो, सबैतिर छ। तपाईँहरू चाहिँ सेल्फ सर्भिसको यहाँ देखाएको छ। तपाईँहरूलाई के चाहियो भने आफै गर्न सक्नुहुन्छ यहाँ आएर, मान्छेलाई बोलाइराख्नु पनि पर्दैन। हामी जान्छौँ उयो भित्र त्यो टिभी जस्तो देखाएको छ नि, अब त्यहाँदेखि भित्र अस्ति चाहिँ हामी त्यहीँ गएको थियौँ, आज पनि त्यहीँ हो सायद जानुपर्ने। अनि यहाँ चाहिँ रुमहरू छ। अहिलेको चाहिँ यस्तै छ। भरे के हुन्छ भरेको भिडियोमा। यो चाहिँ हाम्रो टोकन नम्बर आजको F405। अनि ऊ त्यहाँ भनेको अहिले N809बाट सुरु भएको छ। अनि हाम्रो आइसके पछाडि हामी जानुपर्छ, अनि भित्र काम हुन्छ। कतिखेर आउँछ थाहा छैन, कतिखेर सुरु हुन्छ।
हामीलाई चाहिँ फिनल्यान्डको हावाले उडाउनु लागिसकेको छ। हेर्न सक्नुहुनेछ हावा कत्रो चलेको, चिसो न चिसो भएर। नेपालको झन्डाहरू लहराएको देख्न सक्नुहुनेछ, लहराउँदैछन् नेपालका झन्डाहरू। यता चाहिँ अब नेपाली स्टलहरू रहेको छ।
हिँड्न जाउँ न।
हेरौँ है त के के रहेछ, हेरौँ है त। देख्न सक्नुहुनेछ फिनल्यान्डमा नेपालको झन्डा
चाउमिन
यहाँ देख्न सक्नुहुनेछ।
हुनुहुन्छ दिदी, दिदी काम दिनु न,
उता नेपाली दिदी पनि हुनुहुन्छ जस्तो छ।
काम दिनु न दिदीलाई।
यस्तो छ है। सर हामी उड्छौँ जस्तो छ।
म त उड्दिनँ, ढोका राखेको।
पखेटा चाहिँ छैन है गाइज हाम्रो, र पनि हामी आज उड्न लागिसक्यौँ। ए अनि हामी चाहिँ आज डिबिबी रजिस्ट्रेसनको लागि गएको थियौँ होइन। अनि के भयो भनेदेखि त्यहाँ चाहिँ यहाँ सुरुमा फिनल्यान्ड आउने बित्तिकै हामीले सबैभन्दा पहिला गर्नुपर्ने काम भनेकै डिबिबी रजिस्ट्रेसन हो। त्यो नभइकन यहाँ हामीले अर्को केही पनि गर्न पाउँदैनौँ। अरू केही कार्डहरू बनाउन अथवा केही जब एप्लाईहरू गर्न ओर्न अलिक अप्ठ्यारो हुन्छ। अनि त्यसको लागि चाहिँ हामी गएको थियौँ। अनि हाम्रो अब डिबिबी रजिस्ट्रेसन हुनको लागि चाहिँ अलिकति टाइम लाग्ने भयो, किनभने हामीले चाहिँ एड्रेस मिस्टेक गरेछौँ क्या। हामीले फर्म भर्दाखेरि एड्रेस पुरा हालेको रहेनरहेछौँ। अनि त्यहाँनिर अब त्यो एड्रेस सच्याउनु पर्दाखेरि लगभग 2-3 हप्ता जति टाइम लाग्छ अथवा त्योभन्दा छिटो पनि हुनसक्छ भन्नुभएको छ। हामीलाई मेलमा आउँछ अरे। अनि त्यस पछाडि चाहिँ हामीले त्यहाँदेखि पछाडिको अरू के के प्रोसेसहरू हुन्छ त्यो गर्न पाउँछौँ। अनि यो फर्महरू भर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर एड्रेसहरू फुल हालेको छ कि छैन, फुल एड्रेस होइन, त्यो सबै थोक चेक गरेर गर्नु होला। हामीले चाहिँ अलिकति दुःख पायौँ, अलिकति नजानेको भएर दुःख पायौँ। अनि त्यस्तै छ, यस्तो छ यताको माहौल।